आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, विदेशमा बस्ने नेपालीहरूको संस्था गैर आवासीय नेपाली सङ्घ अहिले विवादमा छ। आज मैले गैर आवासीय नेपाली सङ्घमा भएको विवादलाई लिएर कार्यक्रम गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर बद्री केसी।
हजुर नमस्कार।
स्वागत छ यहाँ।
हजुर धन्यवाद।
तपाईँलाई मैले अध्यक्ष भने, अर्को पनि अध्यक्ष तपाईँहरूको प्रकट हुनुभएको छ। हायात होटलमा एकदम गम्भीर ढङ्गले सम्मेलन गरेर यो म अप्ठ्यारोमा परेँ। अब तपाईँलाई अध्यक्ष मान्ने कि मैले नयाँलाई अध्यक्ष भन्ने, यो खुलाइदिनुहोस् त।
यो गैर आवासीय नेपाली सङ्घमा अध्यक्ष बन्ने प्रथा, प्यारलल अध्यक्ष बन्ने प्रथा अहिले सुरु भएको होइन। म यो 4 वर्ष अगाडिदेखिको कुरा भन्न चाहन्छु। 2021 को इलेक्सनमा विवाद भयो, इलेक्सन समयमा हुन सकेन। त्यसपछि होटल हिमालयमा वैधानिक रूपमा एउटा अधिवेशन भयो। त्यो अधिवेशन पनि सबैलाई मिलाएर जाउँ भनेर हामीले विधान संशोधनै गरेर 3वटा अध्यक्ष एकै कार्यकालमा भयौँ।
ए, तीन अध्यक्ष हुनुभयो है?
तीन अध्यक्ष एकै त्यो इतिहास छ।
ए, त्यत्रो इतिहास छ तपाईँहरूको।
अनि त्यसपछि प्यारलल अर्को होटल चाहिँ याकाइन यतिमा अधिवेशन गरेर फेरि विनोद कुँवरले अध्यक्ष दाबी गरे। यो समस्याको सुरुवात त्यहाँबाट सुरु भएको हो र अहिले त बरु हामी अब त्यसको समाधानको फेजमा छौँ। त्यसपछि त्यो 10औँ अधिवेशन थियो। 10औँ अधिवेशनमा हामी वैधता काम गरिरह्यौँ। त्यसपछि 11औँ अधिवेशन भयो। 11औँ अधिवेशनबाट म चुनिएर आएको, निर्वाचनबाट चुनिएर आएको अध्यक्ष हुँ। जुन अधिवेशनमा अहिले महेश श्रेष्ठजी जुन अध्यक्ष हुनुभयो अनि आरके शर्माजी प्यारलल अध्यक्ष भनेर घोषणा गरेर हिँड्नुहुन्थ्यो। हामी 3जना चुनावमा भाग लिएका छौँ।
प्रतिस्पर्धामा
3जना हामी प्रतिस्पर्धामा भाग लिएका छौँ।
लियौँ।
त्यो प्रतिस्पर्धाबाट चुनावमा विजयी अध्यक्ष म हुँ। त्यसपछि चुनावको नतिजा आइसकेपछि तुरुन्तै होटल हिमालयमा गएर फेरि त्यो चुनावको नतिजालाई नमानेर आरके शर्माले मै अध्यक्ष हुँ भनेर घोषणा गरेर हिँडेर लगभग 1 वर्ष जति त सामाजिक सञ्जालमा गैर आवासीय नेपाली सङ्घको अध्यक्ष नै भनेर लेखेर हिँड्नुभयो है।
ए भन्नुभयो।
तर त्यही बिचमा फेरि के हो भने यो 10औँ महाधिवेशन सम्बन्धीको मुद्दा थियो। त्यो मुद्दा 11औँ महाधिवेशन भइसकेपछि त्यो मुद्दाको फैसला भयो। अनि एकताको अधिवेशन गर्ने भनेर डाक्टर शेष घलेलाई त्यो सर्वोच्च अदालतले एउटा फैसला दियो। अनि फेरि त्यो फैसलाको विरोधमा हामी गयौँ, अदालत गयौँ, म अदालत गएँ, मेरो कार्य समिति अदालत गयो र मेरो कार्य समिति अदालत गइसकेपछि मेरो कार्य समितिलाई सर्वोच्च अदालतले नै तेरो कार्य समिति वैधानिकता छ, 10औँ अधिवेशनमा समस्या आयो भन्दैमा 11औँ अधिवेशनको वैधानिकतामा कुनै पनि प्रश्न गर्न पाइँदैन भनेर वैधानिक रूपमा म काम गरिरहँदाखेरि फेरि यो के अरे शेष घलेले जबरजस्ती स्थान खाली नभएको ठाउँमा चाहिँ अधिवेशन गराउनु भयो।
गराउनु भयो।
त्यस कारणले यो अब चाहिँ म भन्छु मेरो अवधि अक्टोबर 2 वर्षको हो नि त, अक्टोबर 21सम्म, अब 5 महिना बाँकी हुँदाहुँदै जबरजस्ती स्थान खाली ठाउँ नभएको ठाउँमा जबरजस्ती अधिवेशन गराएर त्यो जुन घोषणा भएको छ,
तपाईँको कहिलेसम्म हो अवधि? भनेपछि अब 4-5 महिना बाँकी छ। बाँकी हुँदै यी 5 महिना पनि तपाईँहरूको धैर्यता भएन मिलेर बसेर अनि गर्ने?
होइन, मेरो धैर्यता नभएको होइन, हाम्रो कार्य समितिको धैर्यता नभएको होइन, धैर्यता वास्तवमा डाक्टर शेष घलेको समूहको धैर्यता नभएको म भन्छु। किनभने उहाँलाई अदालतले एउटा जुन
मिडिएटर जस्तो
मेडिएटर जस्तो एकताको समन्वय एकताको अधिवेशन गर्नु भनेको उहाँले त निर्वाचित कार्य समितिसँग संवादै नगरिकन निर्वाचित कार्य समितिलाई बाहिर राखेर संवाद उहाँले त 11औँ कार्य समितिलाई त म चिन्दिनँ भनेर विज्ञप्ति नै निकाल्नुभयो।
समन्वयकारी भूमिका खेल्नु। ए तपाईँहरूसँग संवाद छैन उहाँको?
मलाई थाहा छैन 11औँ कार्य अदालतले मान्यता दिएको, निर्वाचनले मान्यता दिएको त्यो कार्य समितिलाई म चिन्दिनँ, म त्यो कार्य समितिलाई समन्वय पनि गर्दिनँ र म आफू जबरजस्ती अधिवेशन गर्छु भनेर भन्नुभयो।
ए चिन्दिनँ भन्नुभयो उहाँले। भनेपछि एनआरएनमा चाहिँ शेष घलेले मेरा हातमा भए हुन्छ नभए हुँदैन भन्न खोज्नु भएको हो।
होइन, शेष घलेको समस्या के हो भने शेष घले दुई कार्यकाल एनआरएनमा अध्यक्ष हुनुभयो।
हुनुभयो।
दुई कार्यकाल अध्यक्ष हुँदाखेरि उहाँलाई सबैले सहयोग गरे, उहाँ त्यो बेलामा भएका कामहरूको ठुलो विवाद निक्ल्यो।
अर्बपति।
यो पहिलो विवाद चाहिँ हामी सबैले मिलेर संसारभरिका मान्छेहरूले मिलेर चाहिँ पैसा उठायौँ, 40-45 करोड खर्च गरेर बिल्डिङ बनायौँ। त्यो बिल्डिङ चाहिँ विवादास्पद जग्गामा बनाए, त्यो बिल्डिङ सरकारीकरण हुने भयो। त्यो बालुवाटारको जग्गा, त्यो संसार
बालुवाटारको जग्गामा भनौँ न। ए बालुवाटारको जग्गामा शेष घले पनि फस्नुभयो।
शेष घलेकै अध्यक्षतामा चाहिँ त्यो बिल्डिङ बनाइएको हो, खरिद गरिएको, जग्गा खरिद गरिएको हो त्यो सबै। र हामीले यो विवादास्पद जग्गा छ, यसमा बनाउनु हुँदैन भनेर नोट अफ डिसेन्ट लेख्ने त हामी दुईजना छौँ।
ए को को हुन् तपाईँ भनिदिनुहोस् त त्यो।
म आफै थिएँ र टिभी कार्की हुनुहुन्थ्यो। यो जग्गामा हुँदैन, यो विवादास्पद छ भन्दाखेरि होइन यहाँ जबरजस्ती बनाउनु पर्छ भनेर
ए बालुवाटारमा शेष घलेले किन्नमा शेष घलेको यो चाहिँ भूमिका छ।
होइन, उहाँकै कार्यकालमा त उहाँले त्यो बेलामा जे भने पनि हुन्थ्यो, उहाँलाई विश्वास गर्यो, संसारभरिको मान्छेले उहाँले चाहिँ राम्रो गर्नुहुन्छ भनेर गरेको। तर विवादास्पद जग्गामा घर किनेर बनाइदिनु भयो। संसारभरिको मान्छेको 45 करोड रुपियाँ चाहिँ
45 करोड रुपियाँ बालुवाटारमा विदेशमा बस्ने नेपालीको फसेको छ।
फसेको छ। त्यो चाहिँ अब मुद्दा छ, त्यो सरकारले सरकारीकरण हुनेछ, पहिलो कुरो होइन। दोस्रो कुरो भैँचालो गयो 2015मा भैँचालो गयो। भैँचालो गएपछि संसारभरिका मान्छेहरूले 72 सालको भैँचालो, संसारभरिका मान्छेहरू हामी एकजुट भयौँ, आएर यहाँ सघायौँ, उद्धार गऱ्यौँ होइन, रिलिफ रिहेबिलिटेसन धेरै ठुलो काम गऱ्यौँ।
72 सालको गर्नुभयो, त्यति बेला धेरै ठुलो काम गर्यो,
अनि त्यसपछि 1000 घर बनाइदिने भन्ने एनआरएनको एउटा अभियान भयो।
अभियान भयो।
अब त्यो 1000 घर कहाँ बनाउने भनेर चाहिँ त संस्थाभित्र छलफल भयो। त्यो बेलामा 12वटा जिल्ला चाहिँ अति प्रभावित जिल्लाहरू थिए। धेरै साथीहरूको हामीहरूको चाहिँ के थियो भने 12वटा जिल्लामा 100-100वटा घर बनाइदिउँ न, किनभने सहयोग पनि संसारभरिका मान्छेहरूबाट आएको हो, सबैले देखिनु भयो।
सबैले देखिने पनि भयो।
र अनि यहाँ पनि समावेशी हुनुभयो, जहाँ जहाँ चाहिँ प्रभावित जिल्लाहरू छ त्यहाँ काम भएको देखिनुभयो। तर उहाँले जबरजस्ती जहाँ चाहिँ त्यहाँ भूकम्पको केन्द्रबिन्दुमा जहाँ चाहिँ घरै बनाउन हुँदैन भनेर भनेको थियो सरकारले, जियोलोजिस्टहरूले त्यहाँ बनाउँदै हुन्न भनेर भनेको थिए, त्यहाँ लगेर घर बनाउनु भयो।
भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक घर बनाउनु भयो, त्यहाँ कोही बस्दैनन् अहिले।
त्यो निर्णय भयो, त्यहाँ कोही बस्दैन। त्यहाँ 65 करोड रुपियाँ चाहिँ संस्थाको
ए यता 45 करोड, उता 65 करोड।
65 करोड हो। यो दुईटा चाहिँ संसारभरिका मान्छेले पैसा खर्च गरेर आएको कुराहरू विवादास्पद भयो होइन। त्यो त्यसपछि उहाँको श्रीमती चुनावमा उठ्नुभयो। शेष घलेको कार्यकालपछि उहाँको श्रीमती जमुना घले चुनावमा उठाउनुभयो। जमुना घलेको भनेको उहाँ चाहिँ जम्मा केन्द्रीय सदस्य उहाँलाई मनोनित गरेर आफ्नै कार्यकालमा श्रीमानले श्रीमतीलाई मनोनित गरेर ल्याएको मात्रै हो। उहाँको एनआरएनमा काहीँ कतै योगदान थिएन। उहाँलाई अध्यक्ष बनाउन उहाँले खोज्नुभयो, तर चुनावले चाहिँ हराइदियो, भवनबाट चाहिँ अध्यक्ष बन्नुभयो। त्यसको रिस संस्थाप्रति थियो उहाँको।
ए श्रीमतीलाई आफू पछिको उत्तराधिकारी बनाउन खोज्नुभयो उहाँले, एनआरएनहरूले मान्नु भएन, त्यसको रिसमा आज
हो, त्यसको मान्नु हो, त्यसको रिस चाहिँ इगो संस्थाप्रति थियो। र अनि त्यसको म भन्दैछु त्यसपछि उहाँले यो जुन छुट्टा छुट्टै अधिवेशन भयो नि, होटल याकाइन यतिमा अधिवेशन भयो नि, होटल याकाइन यतिमा पाटनको उच्च अदालतले स्टे अर्डर दिएको बेलामा पनि जबरजस्ती अधिवेशन गराउने उहाँ नै हो।
यो कुरो त अहिलेसम्म सार्वजनिकै भएको छैन।
जबरजस्ती अधिवेशन गराएर त्यो अधिवेशनलाई मान्यता पाउन परराष्ट्रले मान्यता दिएन। परराष्ट्रले मान्यता नदिएपछि उहाँ सर्वोच्च अदालत जानुभयो र सर्वोच्च अदालतबाट बडा नाटकीय ढङ्गले चाहिँ के आयो भने त्यो दुइटै अधिवेशनहरू, होटल याकान यतिमा भएका अधिवेशन पनि, होटल चाहिँ हिमालयमा भएको अधिवेशन पनि दुइटै अधिवेशन सर्वोच्चले खारेज गरिदियो। तर सर्वोच्चले खारेज गरिदियो र त्यो बेलामा 11औं अधिवेशन भइसकेको थियो। त्यो 10औं अधिवेशन दुइटै खारेज गर्यो, 11औं अधिवेशन भइसकेको थियो। र 11औं अधिवेशन भइसकेपछि त्यो फेरि एकताको अधिवेशनको आवश्यकतै थिएन। तर फेरि पनि म भन्छु, त्यो नाटकीय ढङ्गले आएको जुन फैसला छ, त्यो फैसलामा अधिवेशन गर्ने जिम्मा त्यही शेष घलेले पाउनुभयो। र उहाँले त्यो बिचमा फेरि प्यारलल संस्थाहरूको युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसन भन्ने एनआरएन जस्तै प्रक्रियाको सङ्गठन उहाँले बनाइसक्नुभयो र प्यारलल सङ्गठन एनआरएनकै प्रक्रियाको सङ्गठन बनाइसकेपछि त्यसको मेन प्रायोजकै उहाँ हो।
संस्था बनाइसक्नु भएको थियो।
बनाएर अब एनआरएनलाई जसरी पनि भत्काउनु थियो, यसलाई जसरी पनि डिस्ट्रोय गर्नु थियो, त्यो भत्काउन र डिस्ट्रोय गर्नमा उहाँले कसको सहयोग लिनु भन्दा 11औँ अधिवेशनमा चुनावमा हारेका दुईजना अध्यक्षका प्रत्याशीहरूको सहयोग लिनुभयो। महेश मसँग हारेकाहरूको सहयोग लिनुभयो।
तपाईँसँग हारेकाहरूको नयाँलाई बनाएको भए पनि यसो चित्त बुझाउन सकिन्थ्यो।
महेश श्रेष्ठ र हाम्रो आरके शर्माको चाहिँ सहयोग लिनुभयो। हो, महेश श्रेष्ठ र आरके शर्माको सहयोग लिएपछि अहिले त्यो अधिवेशन कसरी गर्यो भने एक त मेरो कार्यकालको समय नसकिँदाखेरि नै, मेरो कार्यकाल हुँदाखेरि नै गर्नुभयो पहिलो कुरो। दोस्रो कुरो त्यो अधिवेशन कसरी गर्नुभयो भने विधान विपरीत, विधानको कुनै पनि धारा चाहिँ प्रयोग नगरिकन अधिवेशन गरे जस्तो कर्मकाण्डी अधिवेशन गर्नुभयो। किनभने हाम्रो संस्थाको फेनामेना के छ भने केन्द्रीय चुनाव हुनको लागि, केन्द्रीय पदाधिकारी हुनको लागि केन्द्रीय पदाधिकारीहरू राष्ट्रिय समन्वय समिति समन्वय परिषदबाट चुनेर पठाइन्छ। हामीसँग 90वटा चाहिँ राष्ट्रिय समन्वय परिषद छ। ती राष्ट्रिय समन्वय परिषदको विधानमै चाहिँ के लेखेको छ भने जुलाई महिनामा मात्रै इलेक्सन हुन्छ, अनि राष्ट्रिय समन्वय समितिको इलेक्सन जुलाईमा हुन्छ जुन त्यसपछि अक्टोबरमा चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिको इलेक्सन हुन्छ।
जुलाईमा हुन्छ, त्यसपछि गएर अक्टोबरमा
अनि अक्टोबरमा हुने सम्बन्धित ठाउँको हो, जस्तै अमेरिकामा हो, अस्ट्रेलियामा हो, हामीसँग 90वटा देशमा छौँ।
राष्ट्रिय समिति भनेको सम्बन्धित ठाउँ ठाउँमा भएकोहरू, जस्तै अमेरिकामा भएको, अस्ट्रेलियामा भएको। ओके ओके अँ अँ
ती राष्ट्रिय समन्वय समितिबाट चाहिँ केन्द्रीय पदाधिकारीहरूको केन्द्रको चुनावमा भाग लिने प्रतिनिधिको पनि चुनाव हुन्छ र सँगसँगै केन्द्रीय सदस्यको पनि चुनाव हुन्छ क्या।
ए अँ
त्यो केन्द्रीय सदस्यको चुनावै नभइकन भनेपछि यहाँ चाहिँ जबरजस्ती कर्मकाण्ड।
अँ
पहिलो कुरो त सदस्यता वितरण राष्ट्रिय समन्वय समितिले गर्थ्यो। राष्ट्रिय समन्वय समितिलाई उहाँको त्यो कमिटीले सदस्यता वितरण गर भनेर भन्यो, कसैले पनि मानेन। 90वटा देशका राष्ट्रिय समन्वय समितिले सदस्यता वितरण गर्न मानेनन्। त्यसपछि जबरजस्ती अधिवेशन गर भने अधिवेशन गर्न पनि मानेनन्, किनभने हाम्रो अधिवेशन जुलाईमा हुन्छ, हामी अधिवेशन गर्न तत्पर छैनौँ भनेर भने मानेनन्। ती नमानिसकेपछि उहाँले आफ्नो अनलाइनमा एउटा पोर्टल खुलाएर सदस्यता वितरण गरे जस्तो गर्नुभयो है। दोस्रो कुरो, त्यहाँ हाम्रो विधानमै चाहिँ प्रतिनिधिहरू राष्ट्रिय समन्वय समितिले छानेर पठाउने भन्ने छ, चुनाव गरेर पठाउने भन्ने छ। तर उहाँले आफ्नो पोर्टलमा चाहिँ जो जो आउन चाहन्छ सबैलाई खुला छ भनेर भन्नुभयो, सबैजनाले चाहिँ आवेदन दिन सक्छन् भनेर भन्नुभयो। तेस्रो, त्यो निर्वाचनको कार्यविधि छ नि, निर्वाचनको कार्यविधि चाहिँ आफ्नै हिसाबले विधान, उहाँ त विधानभन्दा माथि त होइन होला, त्यस कारणले उहाँले चाहिँ जे जे कुराहरू गर्नुभयो त्यो कुरो चाहिँ यो संस्थामा फुट गराउनको लागि यो बेलामा हामीसँग यो चुनावमा प्रतिस्पर्धी गरेका साथीहरूलाई लिएर यो संस्था फुटाउनको लागि, संस्था टुटाउनको लागि यो ठुलो अभियान गर्नुभयो होइन। र उहाँको अहिलेको 22-23 जनाको कार्य समितिमा, अहिले चुनेर आएका 22-23 जनाको कार्य समितिमा 17 जना अहिलेको हाम्रो कार्य समितिसँग चुनावमा पराजित भएका मान्छेहरू छन्।
ए 17 जना।
17 जना, 22-23 जनामा 17 जना चुनावमा पराजित भएका र
ए भनेपछि यो समूह अहिले पराजितहरूको संस्था बन्यो,
पराजितहरूको समूहको संस्था बन्यो क्या, संस्था बन्न गयो।
संस्था बन्यो। तपाईँहरूको यसमा इन्भल्भमेन्ट भएन होइन?
मैले भनिहालेँ एकजनाले पनि त्यहाँ हाम्रो इन्भल्भमेन्टै भएन, खालि चाहिँ पराजित समूहको त्यहाँ इन्भल्भमेन्ट।
अब हामी जस्ताले कसलाई मान्ने त ल भन्नुहोस् त, यहाँ त समस्या।
तपाईँहरू जस्ताले चाहिँ सर्वोच्च अदालत यो कुरो त आफै म हुँ भनेर त सबैजना चुनाव हार्न साथै घोषणा गरेर हिँडिहाले, ती घोषणा गरेर हिँडेको त मतलब भएन, सडकबाट घोषणा गरेर हिँडेको मतलब भएन। कुनै सङ्घ संस्थाको त विधान हुन्छ, विधानअनुसार चाहिँ सदस्यता वितरण गरिन्छ, त्यसपछि चाहिँ प्रतिनिधिहरू आएर इलेक्सन हुन्छ, इलेक्सनबाट पहिलो कुरो हाम्रो कार्य समिति इलेक्सनबाट विजयी भएर आयो। दोस्रो कुरो हाम्रो कार्य समितिको वैधानिकतामाथि प्रश्न गरेर सर्वोच्च अदालतमा चाहिँ मुद्दा थियो। सर्वोच्च अदालतमा मुद्दा मात्रै होइन, परराष्ट्र मन्त्रालयले पनि हामीलाई के गर्यो भने त अवैधानिक होस् काम नगर भनेर भन्यो। परराष्ट्र मन्त्रालयले हामीलाई त अवैधानिक होस् काम नगर भनेको चिठी पत्र पनि सर्वोच्च अदालतले बदर गरेर यो कार्य समिति वैधानिक छ भनेर दिएर हामी काम गरिरहेछौँ भने तपाईँले कसलाई मान्नुहुन्छ?
तर तपाईँहरूले अस्ति यो निर्वाचन चाहिँ नहोस् भनेर अदालतमा जानुभयो, अदालतले फेरि तपाईँहरूलाई एक्सेप्ट गरेन भनेर भन्छ।
हो, होइन होइन, त्यो चाहिँ अझै त्यसमा म क्लियर चाहन्छु। अदालत चाहिँ शेष मतलब त्यो समूहले यसरी सेटिङ गरेर रहेछ कि अदालतमा जम्मा 17वटा चाहिँ न्यायाधीशहरू छन्। 17वटा न्यायाधीशमध्ये 14वटा न्यायाधीशले हेर्न नमिल्ने गरेर त्यो न्यायालयले चाहिँ एउटा नन फङ्सनल डिसफङ्सनल गराउने चाहिँ प्रयास भएको अरे हो।
ए 14 जनाले हेर्न नमिल्नेमा बनाइदिए।
हेर्न नमिल्ने कसरी बनाउन सकिँदो रहेछ भने न्यायाधीशको नजिकका व्यक्तिहरू को को छन्, कानुन व्यवसायी जो चाहिँ सर्वोच्च अदालतमा वकालत गर्छ, न्यायाधीशको नजिकको व्यक्तिहरू खोज्दै चाहिँ मतलब खोज्दै उनीहरूको वकालतनामा शेष घलेको समूहबाट चाहिँ वकालतनामा चाहिँ 20 जनाको वकालतनामा परेको थियो।
त्यहाँ उजुरी हालिदिने। ए अँ अँ
त्यो 20 जना मध्ये चाहिँ 14 जना कुनै न कुनै न्यायाधीशको नजिकका व्यक्तिहरू थिए र त्यो न्यायाधीशले मुद्दा हेर्न भनेपछि अदालतमा चाहिँ के भयो भने अदालतमा हामीले के अरे रिट हाल्यौँ।
अँ भनेपछि अदालतमा पनि गुमराहमा पो पारियो। अँ
परराष्ट्र मन्त्रालयले पनि अहिले चुनाव गर्न सम्भव छैन, यो हामीले चाहिँ दुइटै फैसलाको सर्वोच्चको फैसलाको चाहिँ हामीले सम्मान गर्नुपर्छ। यो कार्य समितिको समय अक्टोबरको 21 सम्म हो, अक्टोबर 21 पछि मात्रै चुनाव गर्न मिल्छ र यो समय चुनाव गर्ने समय चाहिँ 7 महिना थपौँ भनेर परराष्ट्र मन्त्रालयले पनि सर्वोच्चमा चाहिँ निवेदन हाल्यो। अनि हामीले पनि निवेदन, अहिलेको कार्य समितिले पनि निवेदन रिट के हाल्यौँ भने हाम्रो कार्यावधि अक्टोबरसम्म छ, हाम्रो कार्यावधि रहन्जेल कसैले पनि इलेक्सन गर्न सक्दैन पाउँदैन भनेर रिट हाल्यौँ। त्यो दुइटै रिटको एकैचोटि सुनवाई हुँदाखेरि त्यो सुनवाई नै हुन नसक्ने गरेर अदालतलाई त्यसरी नेगेटिभली प्रभाव पारियो। अनि सुनवाई कहिले भयो भनेर भन्दाखेरि बल्ल हिजो चाहिँ सकियो, जब उता इलेक्सन सकियो, इलेक्सन सकिएपछि चाहिँ अनि हिजो सुनवाई भयो र हिजो फुल बेन्चमा जाने भयो भनेपछि कथा यति नै होला।
अँ हिजो सुनवाई भएर तपाईँहरूलाई चाहिँ फुल बेन्चमा चाहिँ जाने भयो, हिजो चाहिँ जाने भयो होइन? कथा यति नै। भनेपछि अब हुनुपर्ने चाहिँ तपाईँहरूको समेत संलग्नतामा अधिवेशन कि त अगाडि सारेर गर्न सक्नु पर्थ्यो सहमतिमा सबै मिलेर होइन, कि चाहिँ तपाईँको कार्यविधि सकुन्जेलको मिति तय गर्नु पर्थ्यो होइन त?
एक्ज्याक्टली होइन, हाम्रो एउटा मात्रै कन्डिसन थियो।
त्यसपछि
हाम्रो कन्डिसन भनेको चाहिँ सर्वोच्च अदालतले पनि 11औं कार्य समितिलाई मान्यता दिएर हामी काम गरिरहेका छौँ, परराष्ट्रले पनि मान्यता दिएर हामी काम गरिरहेका छौँ। परराष्ट्र अनि संसारभरिका साथीहरूको आग्रह अनुसार चाहिँ के भयो भने राष्ट्रिय समन्वय समितिले जुलाईभन्दा अगाडि सदस्यता वितरण गरेर इलेक्सन गर्न नसक्ने भयो। राष्ट्रिय समन्वय समितिले इलेक्सन गर्न नसकेपछि राष्ट्रिय समन्वय समितिले केन्द्रमा केन्द्रीय सदस्य पनि इलेक्सन गरेर पठाउन नसक्ने भयो। राष्ट्रिय समन्वय समितिले केन्द्रको चुनावको लागि प्रतिनिधि पनि पठाउन नसक्ने भयो। त्यस कारणले राष्ट्रिय समन्वय समितिको इलेक्सन सकौँ। फेरि राष्ट्रिय समन्वय समिति भनेको जुलाईमा उनीहरूको इलेक्सन हुन्छ, त्यसपछि प्रतिनिधि आउँछन्, वैधानिक प्रतिनिधिहरू आउँछन् र ती वैधानिक प्रतिनिधिहरूबाट इलेक्सन गरौँ।
को इलेक्सन हुन्छ त्यसपछि गरौँ भन्ने तपाईँहरूको प्रस्ताव थियो।
इलेक्सन त्यसपछि जुलाईपछि अगस्तमा गरे पनि हुन्छ, सेप्टेम्बर हुन्छ भने
भने तपाईँ त्यो अधिवेशन सकिएपछि तपाईँ अगाडि आउन पनि तयार हुनुहुन्थ्यो 2-3 महिना अगाडि?
जुनसुकै हाम्रो कन्डिसन एउटै मात्रै थियो कि राष्ट्रिय समन्वय समिति भनेका हाम्रा आधारहरू हुन्, हाम्रा पिलरहरू हुन्, हो चयन गरौँ, चयन गरेपछि
त्यसको चाहिँ प्रतिनिधि चयन गरौँ, त्यो प्रक्रिया चाहिँ पुरा गरौँ, त्यसपछि अगाडि आउने भए पनि आउँ
अगाडि आउँ भनेर हामीले भनेका थियौँ।
भनेपछि त्यो अहिले पनि तयार हुनुहुन्छ तपाईँ त्यसका लागि?
म त सधैँ तयार छु नि, त्यसको लागि हामी सधैँ तयार छौँ, एकताको लागि सधैँ तयार छौँ। तर शेष घलेले के भन्नुभयो भने त्यो मलाई त्यो 11औं कार्य समिति मलाई मतलबै छैन। हामीले एउटा अस्ति त्यो उहाँले विज्ञप्ति नै निकाल्नु भने हिजो चाहिँ सर्वोच्चमा छलफल पनि त्यही भयो, सर्वोच्चमा प्रमाणको रूपमा पेश पनि गरे उहाँको विज्ञप्ति।
तपाईँहरूको अस्तित्व स्वीकार्नु भएन उहाँले भनौँ न होइन? अँ अँ अँ
र सर्वोच्च अदालतले पनि के, म हिजो चाहिँ डिस्कसनमा म आफै पनि सुनिराखेको थिएँ हिजो र अस्तिको डिस्कसनमा, सर्वोच्च अदालतको न्यायाधीशहरूले पनि के कुरो चाहिँ एक्सेप्ट गर्नुभयो भने संसारभरिका नेपालीहरूले यो कुरो हेरिराखेका छन्।
अँ अँ
सर्वोच्च अदालतले दुईटा चाहिँ फैसला गलत, मतलब दुईटा फरक फरक फैसला दिँदाखेरि एनआरएन चाहिँ धेरै विवादित भयो र यसको चाहिँ अन्त चाहिँ अरू अन्य देशहरूमा को अदालतको चाहिँ के ट्रेन्ड रहेछ भने यस्ता खालका फैसलाहरू फरक फरक आयो भने अदालतले नै करेक्सन गर्ने ट्रेन्ड रहेछ, फुल बेन्चमा गर्ने होइन, फुल बेन्चमा होइन, त्यो अर्डरहरू आयो भने करेक्सन अफ अर्डर भन्ने पनि हुँदो रहेछ होइन।
फुल बेन्चमा गएर। अँ
अब हाम्रो पनि अब यो दुईटा फरक फरक खालका फैसला आएपछि अब फुल बेन्चमा जाने अदालतले निर्णय गरिसक्यो। भनेपछि हामीले
जे अब चाहिँ विवाद निराकरण हुने भयो होइन?
अब आउने जुन सर्वोच्चको फैसला छ त्यो चाहिँ विवाद निराकरण भयो र अदालतले पनि हिजो के भन्यो भने अदालतमा विचाराधीन हुँदाखेरि त्यो शेष घलेलाई को समूहलाई थाहा छ कि अदालतमा मुद्दा विचाराधीन छ, उहाँ बहसै गर्न आउनुभएको छ, उहाँको समूह बहस गर्न आएको छ, परराष्ट्रले इलेक्सन 7 महिना सार भनेर भनेको छ, हाम्रो समूहले हाम्रो अहिले वैधानिक टिमले इलेक्सन चाहिँ अहिले गर्न वैधानिक छैन भनेर भनिरहेको छ हो। अनि उहाँहरू चाहिँ इलेक्सन गर्नुपर्छ भनेर चाहिँ जुन आइरहनु भएको छ, वकालत गर्न आउनुभएको छ, उहाँलाई चाहिँ जानकारी थियो। र यो चाहिँ के चाहिँ एक्नोलेज भएको छ भने जबरजस्ती कर्मकाण्डी रूपमा छिटो छिटो गरौँ, जल्दी खाउँ तातो मरौँ भनेर एउटा चाहिँ विवाद सिर्जना गर्नको लागि एउटा कमिटी गठन गरियो।
तपाईँहरू सहभागी नभएको अधिवेशन परराष्ट्र मन्त्रीले नै गएर उद्घाटन गर्नुभयो त।
हो। परराष्ट्र मन्त्रीको यहाँ चाहिँ एकदमै विवादास्पद भूमिका भयो। त्यही परराष्ट्र मन्त्रीको मन्त्री स्तरीय निर्णयबाट
कि उहाँलाई फसाइयो?
त्यो म जान्दिनँ, 10 दिन अगाडि मात्रै सर्वोच्च अदालतमा चाहिँ निवेदन पेश भएको थियो कि अहिलेको कार्य समितिको टेनर अक्टोबरसम्म छ, अधिकांश राष्ट्रिय समन्वय समितिहरूले यो मेमा इलेक्सन भयो भने संस्था भर्टिकली डिभाइड हुन्छ, मेमा इलेक्सन नगर्नु भनेर परराष्ट्र मन्त्री र हामीलाई चाहिँ निवेदन पेश गरेका थिए। संस्थाको संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, त्यसपछि पूर्व अध्यक्ष जीवा लामिछाने, कुमार पन्त, त्यस्तै गरी रामप्रताप थापा,
लामिछाने, थापा, उहाँहरू पनि आउनु भएन अस्ति हो उहाँहरू?
उहाँहरूले चाहिँ विज्ञप्ति नै निकालेर अक्टोबरमा इलेक्सन भयो भने संस्था चाहिँ भर्टिकल डिभाइड हुन्छ, यो इलेक्सन रोक्नुपर्छ भनेर विज्ञप्ति नै निकालेर इलेक्सन रोक्नको लागि चाहिँ अनुरोध गर्नुभयो, सबै पक्षलाई अनुरोध गर्नु,
ए भनेपछि पूर्व अध्यक्षहरू पनि अस्ति कोही शेष घले बाहेक सहभागी हुनु भएन।
कसैको पनि सहभागिता थिएन।
ए त्यो तपाईँहरूसँग हुनुहुन्छ उहाँहरू कि उहाँ तटस्थ हुनुहुन्छ लु भन्नुहोस्?
होइन, उहाँहरू चाहिँ हामीहरूसँग भन्दा पनि संस्थासँग हुनुहुन्छ, संस्थालाई राम्रो बन्ने व्यक्ति त के हो र, होइन?
संस्थासँग। ए भनेपछि एनआरएन भनेको उपेन्द्र महतो, जीवा लामिछानेहरूको विशेष चिनिन्छ, शेष घले यी तिनजनालाई चाहिँ आइकन मानिन्छ।
हामी पनि त्यही अभियानमा छौँ। होइन, उहाँ
भनेपछि दुई हन्त हुनुभयो, शेषजी एकातिर पर्नुभयो होइन त्यहाँभित्र पनि?
त्यहाँभित्र चाहिँ पूर्व अध्यक्षहरूमध्ये भनिहालेँ मैले, डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, कुमार पन्त, रामप्रताप थापा, म आफै पनि त्यो उसमा चाहिँ अहिले चुनाव गरायो भने यो संस्था विखण्डन हुन्छ, एकता हुँदैन, चुनाव गराउनु हुँदैन भन्ने पक्षमा थियौँ र हामी सबैले उहाँहरूले पनि विज्ञप्ति पनि निकालेका छन्। म त सर्वोच्च अदालतै गएको छु। भनेपछि अब चाहिँ मलाई लाग्छ यो सर्वोच्च अदालतको जुन पूर्ण ब्याङ्कले फुल बेन्चले जुन निर्णय दिन्छ त्यो हामी त सर्वोच्चको अदालत निर्णय नमान्ने भन्ने त हुँदै हुँदैन, तर त्यो निर्णयले चाहिँ मलाई लाग्छ एउटा निकास दिन्छ।
गर्छ, त्यो मान्नुहुन्छ तपाईँहरू होइन? ल अब म तपाईँलाई एउटा कुरा भन्छु। तपाईँले एक दुईवटा कुरा खोतल्नुभयो। शेष घलेले 1 अर्ब 10 करोड रुपियाँ एनआरएनको बर्बाद पारिदिनु भयो, एउटा तपाईँले यो कुरा आयो। दोस्रो, संस्थालाई सहमति खोज्न पूर्व अध्यक्षहरू लागिरहेको अवस्थामा राज्यले पनि सहमति खोज्न खोजिरहेको, म आफै पनि सहमतिमा जाउँ भनिरहेको अवस्थामा उहाँले हठात अधिवेशन गरेर एनआरएनलाई वैधानिक रूपमा दुईटा बनाइदिनु भयो। अब अस्तित्वमा त दुईटा त आए होइन?
होइन, वैधानिक रूपमा दुईटा भएको छैन, वैधानिक रूपमा संस्था एउटै मात्रै छ। त्यो शेष घलेले जबरजस्ती गरेको इलेक्सन वैधानिक छैन। वैधानिक नभएकै कारणले गर्दाखेरि हामी सर्वोच्चमा गएका छौँ। सर्वोच्चले निर्णय गरेपछि त्यो वैधानिक छ कि छैन भनेर निर्णय सर्वोच्चले गर्ला।
त्यति बेला ओके। त्यसपछि गएर अर्को कुरा के गर्नु भने उहाँले आफ्नो एनआरएनलाई आफ्नो खल्तीमा राख्न खोज्नुभयो, त्यो नपाएपछि सबै गर्नुभयो भन्ने कुरा तपाईँले भन्नुभयो।
हो हो
अब तपाईँहरू विदेशमा बस्ने मान्छे, टाई सुट लाउने, अलि जान्ने सुन्ने नेपालमा, तर यस्तो जात्रा कहिले तपाईँहरूकामा यत्रो सधैँ विवाद हुन्छ, कहिले ती तिनवटा अध्यक्ष बनाउनुहुन्छ, यो जात्रा चाहिँ किन भइरहेछ? यसमा अलिकति तपाईँहरूलाई लज्जाबोध तपाईँहरू एनआरएनका अगुवाहरूलाई हुँदैन यस्तो कुराले? हामीले बर्बाद गरिरहेछौँ सिकाउनु पर्नेमा भन्ने लाग्दो हुँदैन?
होइन, यो वास्तवमा चाहिँ यो एनआरएनमा हाम्रा मोटोहरू फरक छन्, हाम्रा उद्देश्यहरू फरक छन्, होइन, उद्देश्यहरू फरक छन् र यो संस्थामा चाहिँ पछिल्लो समय हामीले जुन कुरो मनन गर्नै पर्छ, पछिल्लो समय चाहिँ जसरी नेपालमा राजनीतिक पार्टीहरू चाहिँ आफ्नो एजेन्डा लिएर फरक फरक उसमा गएका छन्, एनआरएनमा त्यो राजनीतिक पार्टीका भातृ सङ्गठनहरू अलि बढी हाबी भए।
म आउँछु त्यहाँ अहिले।
ती भातृ सङ्गठनहरूले जसरी पनि आफ्नो नेतृत्वमा आफ्नो व्यक्ति लानुपर्छ भन्नेमा चाहिँ प्रयास गरे। त्यो प्रयास नराम्रो होइन, तर के भयो भने होइन, सबभन्दा ठुलो गल्ती के भयो भने संस्था परराष्ट्र मन्त्रालयमा दर्ता छ, अनि परराष्ट्र मन्त्री जो हुन्छ परराष्ट्र मन्त्रीले आफ्नो खालको अध्यक्ष जित्ने भएन भने निर्वाचनै सार्दिने।
आफ्ना खल्तीका मान्छे चाहने जहिले पनि ए सार्दिने, ए त्यस्तो पनि हुन्छ।
म तपाईँलाई भन्छु नि, 2021मा नारायण खड्का चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
अँ
उहाँको म र कुल आचार्य त्यो बेलामा प्रतिस्पर्धी थियौँ।
अँ
कुल आचार्यले नजित्ने भएपछि उहाँले चाहिँ विभिन्न राष्ट्रिय समन्वय समितिहरूबाट विभिन्न चाहिँ बखडा निकालेर चुनावलाई 6 महिना सार्नुभयो।
अँ
परराष्ट्र मन्त्रालयले चुनाव गर्नै दिएन, वातावरण नै 6 महिना सार्नुभयो। पहिलो म तपाईँलाई उदाहरण दिएँ है। अनि त्यसपछि हामीलाई वाक्क भएर 6 महिना चाहिँ चुनाव सारिसकेर केही सिप नलाएर 6 महिनासम्म चाहिँ पछि चुनाव गराएन भने संस्था नै चाहिँ एउटा के अरे नेतृत्वविहीन हुने भएर हामी जबरजस्ती 3वटा अध्यक्ष बनाउन हामी बाध्य भयौँ।
सङ्कटमा नैतिक। अँ
त्यसपछि त्यो बेलामा पनि त्यहाँको त्यो बेलाको राजनीतिक नेतृत्व म भनौँ, त्यो बेलामा सरकारमा भएका दुईजना पार्टीहरूले, काङ्ग्रेसको नेतृत्व र माओवादीको नेतृत्वले यदि तिमीहरू सहमति गरेनौ भने मलाई बोलाएर यदि तैँले सहमति गराइनस् भने संस्था दुई फ्याक हुन्छ, अहिलेदेखि हामी दुई फ्याक बनाइदिन्छौँ, तैँले वैधानिक रूपमा चुनाव गराइस् भने पनि तेरो चुनावलाई मान्यता दिँदैनौँ हामी भनेर मलाई चाहिँ रातभरि राखेर जबरजस्ती चाहिँ सहमति गराउनु।
ए भन्नु तपाईँ चाहिँ एमाले हो त्यसो भए? काङ्ग्रेस र माओवादी भनेपछि तपाईँ एमाले हो,
होइन, म चाहिँ मतलब म चाहिँ एनआरएनमा राजनीति हुनु हुँदैन भन्ने मान्छे।
एमालेको समर्थक, तर त तपाईँलाई एमाले चाहिँ सपोर्ट गरे।
म सपोर्ट त हरेक मान्छेको त कुनै न कुनै आस्था र विचार हुन्छ नि, तर म एनआरएनमा प्रवेश गरिसकेपछि राजनीतिको जुत्ता र टोपी बाहिरै राखेर बस्ने मान्छे।
तर तपाईँलाई टिक्न दिएनन्,
मैले कहिले पनि पार्टीको राजनीति गरेको छैन एनआरएनमा।
गर्नुभएको छैन होइन?
मलाई अहिले भन्नुहोस् न, मेरो अहिलेको कार्य समितिमा 60% मान्छेहरू चाहिँ डेमोक्रेटिक पार्टीको, नेपाली काङ्ग्रेसकै छन् भनेपछि म हो नि, म त समस्त एनआरएनको नेता।
नेपाली काङ्ग्रेसका। ए त्यसको तपाईँ नेता? ए ए
म एनआरएनमा चाहिँ एनआरएनमा दलगत राजनीति हुनु हुँदैन भन्ने हामी टिम छ, त्यो टिमको अध्यक्ष।
अनि अहिले फेरि नयाँ नयाँ आउनुभएको बनाउनु भएको तपाईँले अवैधानिक भन्नुभयो, त्यहाँ पनि काङ्ग्रेसैको मान्छे आउनु त।
त्यहाँ त के थियो भने अहिले आएको डेलिगेटहरूमा 80% डेलिगेटहरू माओवादीका थिए।
ए माओवादीको कब्जाको संस्था हो त्यो चाहिँ?
होइन, माओवादी 80, सुन्नुहोस् न मलाई, 80% डेलिगेटहरू माओवादीका थिए।
अँ अँ
अनि त्यो अधिवेशन पनि अवैधानिक हुन लाग्यो। अनि सर्वोच्चमा मुद्दा चाहिँ विचाराधीन छ। परराष्ट्र मन्त्रालयले पनि 7 महिनापछि मात्रै अधिवेशन गर्नु भनेर भनेको छ र अधिवेशन हामीलाई अहिले जबरजस्ती गर्नु पर्यो भनेर आर्जु देउबा, आर्जु राणा कहाँ दुईटावटा टिम, काङ्ग्रेसको टिम र माओवादीको टिम गएर बेलुका राति गएर अनुरोध गर्यो। माओवादीको टिमले सरेन्डर गरिदियो, किनभने अहिलेको त यो अवैधानिक जुन अधिवेशन छ त्यो अवैधानिक अधिवेशनमा कोही मान्छे सदस्य नै बनेका थिएनन्। अनि त्यहाँबाट त्यो जुन
पछि काङ्ग्रेसहरूको ठुलो समूह तपाईँसँग छ।
म त्यो अलिकति क्लियर गर्न चाहन्छु, त्यहाँ चाहिँ उहाँहरूको आरके शर्माको टिमको र महेशको टिमको चाहिँ त्यहाँ सहमति आर्जु राणाले गराइन् भन्ने हामीलाई हल्ला छ है, भन्ने हामीलाई जानकार छ। म यस्तै हो भन्ने त भन्ने जानकार गराएर महेश शर्मालाई अध्यक्ष बनाउने हो भने म त्यो अधिवेशनमा जान्छु, नत्र सरी महेश श्रेष्ठलाई नत्र जान्न भन्ने भएर अनि महेश श्रेष्ठलाई अध्यक्ष बनाउने सहमति भएपछि आर्जु राणा गएर उद्घाटन गर्नु।
महेश श्रेष्ठलाई उद्घाटन गरिदिनु भयो। जस अब यसो भन्नुहोस्, तपाईँहरू राजनीतिक पार्टीको भकुन्डो चाहिँ हुनुभयो एनआरएनहरू, त्यो चाहिँ भन्नु होइन यो कार्यक्रम मार्फत चाहिँ भकुन्डो हुनुभयो कि भएन?
त्यो समस्या भयो, त्यो समस्या भयो, त्यो समस्या भयो।
जता गोल हान्न पनि मिल्ने क्या, उत्तर पनि हान्न मिल्ने, दक्षिण पनि हान्न मिल्ने, पूर्व पनि हान्न मिल्ने, पश्चिम पनि हान्न मिल्ने,
म फेरि पनि भन्छु, सबभन्दा ठुलो समस्या परराष्ट्र मन्त्रालयले एनआरएन माथि राजनीति गरेर सबभन्दा ठुलो समस्या भयो।
त्यो जुन पार्टी आउँदा पनि गर्छन् भनौँ न यसरी होइन त, त्यहाँ जो प्रधानमन्त्री हुन्छ।
त्यो भएको छैन।
अब यति चाहिँ भनौँ तपाईँलाई, अर्को म एउटा अर्कोतिर लगेँ तपाईँलाई म। अहिले एनआरएन भनेको काङ्ग्रेस, एमाले, माओवादी, अनि नयाँ शक्तिका नाममा उदाएका केही राजनीतिक पार्टीका प्रतिनिधिहरूको चाहिँ चङ्गुलमा चाहिँ छ, यति चाहिँ भनौँ होइन।
होइन, यहाँ त एनआरएनमा सबै खालको मान्छेहरू छन्, सबै खालका मान्छेहरू छन्।
तपाईँलाई त्यो चङ्गुल भन्ने कुरामा अलिक तपाईँलाई स्वीकार गर्न अप्ठ्यारो भयो होला।
होइन, मलाई म म म मेरो सिद्धान्त, म केमा चाहिँ विश्वास होइन, म केमा चाहिँ विश्वास गर्छु हो, म चाहिँ केमा कृष्णजी हो
तपाईँ एमालेको चङ्गुलमा आउनुभयो, शेष घलेजी माओवादी अथवा काङ्ग्रेसमा पुग्नुभयो, महेशजी काङ्ग्रेसको चङ्गुलमा, आरकेजी चाहिँ तपाईँको चाहिँ नि माओवादीको चङ्गुलमा, जो चङ्गुलै चङ्गुलमा तपाईँहरू हुनुहुन्छ टाउके जति, अनि संस्था चाहिँ धराशयी भयो। यो त मानिन्छ नि त।
हो एनआरएनलाई राजनीतिक चङ्गुलबाट बाहिर लान अथवा चाहिँ एनआरएनलाई सबै राजनीतिक पार्टीहरूको अथवा राजनीतिक आस्था राख्नेहरूको मान्छेहरूको साझा सङ्गठन बनाउनुपर्छ भन्ने मान्छे म हो। खालि चाहिँ कोही चङ्गुलमा परेको मान्छेहरू आफूले जिते भने मात्रै हुने, अरूले जित्यो भने चुनावको नतिजा स्वीकार गर्न नसक्ने हार होइन।
ए भनेपछि म अध्यक्ष भए चाहिँ ठिक छ,
अनि त्यही चुनावमा भाग लिएर चुनावमा पराजित भइसकेपछि अनि फेरि मै अध्यक्ष हुँ भनेर प्यारल सङ्गठन प्यारल चाहिँ घोषणा गरेर हिँड्ने हो, त्यो अनैतिकताको हाबी भएर बिग्रेको राजनीतिक पार्टीहरूको मात्रै अथवा हो नि।
पछि त्यो चाहिँ अनैतिक हो त्यो कुरा। चुनावमा हारिसकेपछि त्यसपछि अर्को चुनाव नआउनु पर्छ, चुपचाप बस्नुपर्छ।
हो, अर्को हो लोकतन्त्रको सुन्दर पक्षलाई अवलम्बन गर्न नसकेर यो एनआरएनकै साथीहरूको चाहिँ यो समस्या
लोकतन्त्रको सुन्दर पक्ष भनेको त्यही हो। त्यही भन्दैछु त, तिनवटा अध्यक्ष पनि तपाईँहरू नै हुनु भएर संस्था टिकाउनु पर्ने, अनि सधैँ मुद्दै मात्रै गर्नुपर्ने होइन।
होइन। तिनवटा सदस्य होइन, वास्तव
के सिकाइरहनु भएको छ तपाईँहरूले नेपालीलाई? मैले चाहिँ यो जान्न चाहिरहेको छु।
होइन होइन, हामी हाम्रो
हुन त तपाईँ र महेशजीलाई सँगै राखेर मैले प्रोग्राम गर्नुपर्ने रहेछ। कुनै दिन म एक दिन बोलाएँ भने आउनुहोस् है तपाईँहरू, म दुईजनालाई एक दिन राखेर बहस गर्ने इच्छा भएको भयो।
होइन, म सधैँ रेडी छु, म सधैँ रेडी छु। यो अहिले चाहिँ वास्तवमा संस्था असाध्यै ठुलो भयो होइन। हामी 90वटा देशहरूमा छौँ, 80 लाख नेपालीहरू बाहिर बस्छन्। यी सबै 80 लाख नेपालीहरूको रिप्रेजेन्ट गर्नको लागि संस्थामा एकै खालको विचार भएको मान्छेहरूको त त्यो हुनै सक्दैन नि। त्यहाँ त 80 लाख मान्छेहरूको 80 लाखवटा विचारहरू छन् होइन।
के अब नेपालमा पार्टी खोले जस्तै तपाईँहरू पनि पार्टी खोलिदिनुपर्छ कि जस्तो लाग्यो?
हो हो हो, त्यस कारणले अब हुनुपर्ने र हामीले गर्ने कुरो चाहिँ अब अहिले सबै चुनावमा हारेका साथीहरू एक ठाउँमा अब चाहिँ आउनुभयो।
ए हार्ने जति एक ठाउँमा आउनुभयो, ए यो राम्रै भएछ फेरि होइन, दुई ठाउँमा हुनुहुन्थ्यो एक ठाउँमा आउनुभयो।
अब चुनाव हारेका साथीहरू एक ठाउँमा आउनुभयो, एक ठाउँमा आउनुभयो। अब उहाँहरूसँग
तिन पक्षीय वार्ताबाट अब दुई पक्षमा झऱ्यो नि त होइन। ओके,
वार्ता गरेर अब चाहिँ एनआरएनलाई एक बनाउने, एकताको पक्षमा लाने, महान एकतामा लाने काम मेरो भयो, त्यो जिम्मेवारी हो र म त्यसको अभियान गर्छु।
ल तपाईँलाई सफलता शुभकामना।
हजुर,
अब मलाई भनिदिनुहोस् यो एनआरएन चाहिँ किन बनाउनु भएको? अब म यो विवादतिर गइनँ, तपाईँको सुन्दर राम्रा पक्षतिर लागेँ म।
हेर्नुहोस्, 2046 को परिवर्तनपछि ठुलो सङ्ख्यामा नेपालीहरू बाहिर जान थाले। यो नेपालीहरूको लागि चाहिँ यो ट्रेन्ड, यो नयाँ ट्रेन्ड थियो। नेपालीहरू बाहिर जाँदाखेरि व्यक्ति मात्र बाहिर गएन, नेपालको सम्पत्ति पनि बाहिर गयो, अनि नेपालको पौरखी जनसङ्ख्या पनि बाहिर गयो। नेपालमा देशमा बसेर मेहनत गर्नुपर्ने र देशलाई हराभरा बनाउनु पर्ने मान्छेहरू बाहिर गए, अनि देशको पुँजी बाहिर गयो, जनशक्ति बाहिर गयो। भनेपछि त्यो बाहिर गएको जनशक्ति र पुँजीलाई फर्काउन अथवा चाहिँ बाहिर गएको, बाहिर जाँदा पनि बाहिर जाने ट्रेन चाहिँ फेरि नराम्रो होइन है, बाहिर संसार हो, बाहिर गइसकेपछि विदेशमा कमाएको सिप, विदेशमा कमाएको पुँजीलाई नेपाल फर्काउने, नेपालसँग जोड्ने पहिलो।
त्यो संसारभरिको छ, अब त्यो त्यता फसियो भने अहिले अर्को हुन्छ होइन।
दोस्रो चाहिँ कतिपयले विदेशी नागरिकता लिइसके, दोस्रो पुस्तामा उहीँ जन्मे उहीँ हुर्के, उनीहरूलाई पनि नेपालसँग जोडेर राख्ने होइन, ताकि उनीहरूलाई चाहिँ नेपालसँग जोड्नको लागि एउटा वैधानिक हो सेतो हो एक्ज्याक्टली, एउटा वैधानिक बाटो खोज्ने र नेपालको समृद्धिमा जति नेपालमा बस्ने नेपालीहरूको दायित्व र उहाँहरूको संलग्नता छ, त्यति नै विदेशमा बस्ने नेपालीहरूको पनि दायित्व र संलग्नताका साथ अगाडि बढ्ने, यो तिनवटा चाहिँ त्यो पवित्र उद्देश्य हो र भइराखे पनि छ।
लिइसके जोड्ने सेतु पुल, सेतु पुल भन्छ नि त होइन। त्यस्तो पवित्र उद्देश्यले संस्था खोल्नुभयो। अहिले व्यवहार चाहिँ तपाईँहरूले यहाँ राजनीतिले गर्दा अलिअलि बिग्रे पनि होइन भने भइराखेको पनि छ होइन।
होइन संस्थाको नेतृत्वमा मात्रै झगडा भएको, नत्र भइराखेको छैन त।
तपाईँले दुःखमा सङ्कटमा काम गर्नुभएको छ होइन, भूकम्पमा गर्नुभयो होइन, कोरोना आउँदा गर्नुभयो होइन, अरू थुप्रैमा तपाईँहरूलाई फेरि प्रशंसायोग्य गर्ने कामहरू तपाईँले गर्दै नगरेको भन्ने होइन तपाईँलाई त चाहिँ होइन।
होइन, सुन्नुहोस् न, दुःखम सङ्कटमा काम पनि गरेको छ। हजुर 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 हो हो
ती उद्देश्य अनुरूप तपाईँहरू हिँड्न सक्नु भयो कि भएन? छातीमा हात राखेर भन्नुहोस् त।
होइन, उद्देश्य अनुरूपै हामीहरू हिँडिराखेका छौँ। हामीहरूको समस्या भनेको यो 15 20-22 वर्षको बेलामा 20-22 वर्षमा धेरै एनआरएनमा नेतृत्व गर्न सक्ने नेताहरू जन्मे, नेतृत्व गर्न सक्ने नेताहरू त जन्मे होइन, तर के चाहिँ जन्मेन भने धैर्यता गर्न सक्ने र चुनावमा हार स्वीकार गर्न सक्ने नेताहरू भएनन्।
नेता जन्मे सबैलाई पद चाहियो। ए
अबको यो 4 वर्षले चाहिँ त्यो लेसन पनि सिकायो।
सिकायो होइन अब।
अनि एनआरएनमा चाहिँ एनआरएन वृत्तहरूले पनि देखे को चाहिँ सही छ को चाहिँ गल्ती छ भन्ने कुराहरू पनि देखे र अब यो झगडा यो किचङ्गलो चाहिँ अब सेटल डाउन हुने लाइनमा पनि छ।
तपाईँलाई कहिले काहीँ लागेन तपाईँ पिएचडी गरे मान्छे होइन, म गलत ठाउँमा आएछु कि भन्ने लाग्यो कि लागेन तपाईँलाई?
हजुर हो। वास्तवमा के भने
तपाईँ एउटा बौद्धिक विलासमा हिँड्ने मान्छे, बिहानदेखि बेलुकासम्म अदालत धाएको छ, प्रष्टीकरण दिनु परेको छ होइन?
म म म म चाहिँ कहिले पनि हार खाएर फर्कने मान्छे होइन। यो समस्याको समाधान गर्ने जिम्मेवारी मेरो हो भनेर मैले कर्तव्यबोध गरेको छु। त्यस कारणले मैले यो संस्थालाई चाहिँ जति टुक्रा भए पनि एकै ठाउँमा लिएर जाने, गलत मन साथीहरूले काहीँ न काहीँ कहिले जानेर कहिले नजानेर गलत भइसक्यो भने पनि तिनीहरूलाई पनि करेक्सन गरेर लिएर जाने र यो अभियानलाई म यो अभियानमा त 2003 देखि छिर्छु होइन, भनेपछि 22 वर्षको मेरो यो मेहनतलाई फेरि साकार बनाएर लानको लागि नै मैले यो मेहनत गरिराखेको छु। र म केमा चाहिँ विश्वस्त छु भने जुन 80 लाख नेपालीहरूको जुन पवित्र उद्देश्य छ नि, त्यो पवित्र उद्देश्यलाई एउटै लाइनमा ल्याउन सकिन्छ र हामीहरू डिभाइड भयो भने हाम्रो एजेन्डाहरू कमजोर हुन्छन्। अहिले कमजोरै भइराखेको छ। जस्तै भन्नुहोस्, गैर आवासीय नेपाली
सरकारले तपाईँहरूलाई फुटबल खेला आज खेलाइरहेछ,
गैर आवासीय नेपाली नागरिकता दिने भनेर संविधानमा 2072मा आयो होइन?
अब तपाईँहरूले माग्नुहुन्छ, ऊ भिसा लाउनु पर्ने नियम ल्याइदिन्छ,
हो होइन, हामीले नागरिकता मागेको
माग्नु भएको छ तपाईँहरूले नागरिकता म आउँदा
सुन्नु, संविधानमा ल्याएको 2072मा हो नि त। आज हामी 2082मा छौँ होइन। 10 वर्षमा हामीले बल्ल नागरिकताको एउटा खोस्टो चाहिँ पायौँ, तर त्यो नागरिकताको हक र अधिकार, त्यो नागरिकता अहिले कहीँ पनि चल्दैन। यदि नेपाल सुन्नुहोस् न, नेपालमा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नोट प्रकाशन गर्यो, नोट छाप्यो, बजारमा आयो, त्यो नोट लिएर मान्छे दोकानमा गएर त्यो नोट चलेन भने राष्ट्र ब्याङ्कको केही इज्जत हुन्छ?
ऊ मानका खातिर मान भन्ने सम्मान दिए जस्तो।
हुँदैन।
ए तपाईँहरूलाई त्यो नागरिकता नचल्ने नोट जस्तै हो।
सुन्नुहोस्, हो अहिले चाहिँ के छ भने गृह मन्त्रालयले हामीलाई देशको चाहिँ सबै जिल्लाहरूबाट नागरिकता दिइराखेको छ, तर त्यही गृह मन्त्रालयले दिएको नागरिकताले न जग्गा किनबेच हुन्छ, न चाहिँ त्यसले चाहिँ तपाईँको सवारी साधन किनबेच गर्न पाइन्छ, न चाहिँ तपाईँको ब्याङ्कमा एकाउन्टै खोल्छ, न चाहिँ त्यो तपाईँको डिम्याट हो भनेपछि कुनै पनि नागरिकताले
त्यो त लालीपप जस्तो मात्रै परेछ त होइन? अब म तपाईँलाई
म यसलाई क्लियर गर्छु, त्यो पाउने जुन कानुन छ त्यो कानुनै बन्न सकेको छैन क्या। त्यसको लागि कार्यान्वयन हुने कानुन चाहिँ बनेको छैन, नागरिकता चाहिँ पहिल्यै दियो हो।
ए त्यो कार्यान्वयन हुने कानुनै बनेन पहिले दियो भने त्यो लिएर गयो भने मालपोतले चिन्दैन त्यसलाई,
त्यो हो त्यो ग्याप होइन, हो त्यो एक्ज्याक्टली त्यो ग्याप चाहिँ फुलफिल भएको छैन।
ब्याङ्कले चिन्दैन, यातायात कार्यालयले चिन्दैन।
त्यो ग्याप फुलफिल होइन, सबैले चिन्नै पर्छ, किनभने त्यो नागरिकता चाहिँ के हो भने नागरिकताका प्रकारहरूमध्ये अहिले नागरिकताका प्रकारहरूले हो।
म आउँछु तपाईँलाई, म यहाँ म अहिले जोड्दैछु। त त्यसो भए मलाई भनिदिनुहोस् कि तपाईँहरूको माग चाहिँ के थियो सरकारसँग, खुलेर भनिदिनुहोस् त ल।
हजुर, हाम्रो सरकारसँग माग भनेको फर्स्ट
द्वैत नागरिकताको निरन्तरता हो।
अफ अल चाहिँ अहिले संविधानले हामीलाई गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ होइन। त्यो व्यवस्था गरे अनुसार चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोजन गर्नको लागि एनआरएन एक्ट, गैर आवासीय नेपाली एक्ट तुरुन्त ल्याउनु पर्यो। त्यसमा हामी 10 वर्षदेखि मेहनत गरिराखेका छौँ। त्यो एक्ट तयार छ, त्यो एक्ट एउटा ल्याउनु पर्यो। दोस्रो, अहिले एनआरएन नागरिकता लिएकाहरूलाई 10 वर्ष भिजा भनेको छ। नागरिकता र भिजा भन्ने यो दुईवटा कन्ट्राडिक्टरी विषयवस्तु हो, किनभने कोही नागरिकलाई पनि त्यो देशमा बस्नु भिजा चाहिन्छ र होइन?
भावना मऱ्यो त्यसपछि त होइन, भावना मऱ्यो नि, भावना भन्ने अझै हुन्छ नि त होइन।
होइन, हो एक्ज्याक्टली हो। त्यस कारण भावना हो त्यो अस्ति चाहिँ के भयो भने नागरिकता लिएका मान्छेहरूले नेपालमा आउँदाखेरि भिजा चाहिने भयो भनेर एक किसिमको एकदमै ठुलो आक्रोश आयो बाहिरको, होइन?
आफ्नो देश आउन भिसा लाएर आउनु पर्ने, जन्मभूमि आउन
हो त्यो आक्रोशलाई निवारण गर्नको लागि अध्यादेशमा जब मतलब हतार हतार चाहिँ भिजा 10 वर्षको लागि भिजा दिइने भनेर ल्याइयो। त्यही पनि इन्डियन नागरिकहरूलाई नेपालमा आउनु भिजा चाहिन्छ? चाहिँदैन नि।
भने यहाँ ठुलो चलखेल रहेछ है यो विषयमा त।
आफ्नो नागरिकहरूलाई नेपालमा आउन भिजा चाहिँदैन भनेर
भनेपछि यो त तपाईँलाई नेपालीपनलाई मार्ने उद्देश्य हो यो।
मान हो। एक्ज्याक्टली होइन होइन, म त्यसमा चाहिँ म के भन्छु भने त्यो ग्याप भयो सरकार हो हो
भनेपछि यहाँ त ठुलै कतिपयलाई चाहिँ बोलाएर आऊ भनेर नागरिकता दिने, 10-10 वर्षमा कानुन बनाएर बाँड्ने, घर घरमा पुगेर भइरहेका नेपाली जो विदेशमा बसेका छन् तिनलाई चाहिँ आउन भिसा लाउने भनेपछि नेपालकै राष्ट्रियतामाथि ठुलो चलखेल हुने गरी यो काम भइरहेछ कि क्या हो?
हो हो सरकारको म त्यतातिर होइन होइन, म केमा चाहिँ कन्सन्ट्रेसन हुन चाहन्छु भने, गैर आवासीय नेपाली नागरिकता पाएका व्यक्तिहरूलाई भिजा लाग्नु हुँदैन, यो विषयमा म कन्सन्ट्रेसन, अरू अरू विषयमा कन्सन्ट्रेसन।
भनेपछि तपाईँ सोझो भन्नुपर्दा दोहोरो नागरिकताको अब दिनुहोस् भन्ने माग हो सोझै तपाईँहरूको।
अब त्यो दोहोरो नागरिकता आइसक्यो, दिनुहोस् होइन, आइसक्यो त, संविधानले नै भनिसक्यो त। खालि नागरिकताका प्रकारहरूमा गैर आवासीय नेपाली नागरिकले नेपालमा राजनीति गर्ने बाहेक अरू सबै अधिकार त संविधानले दिइसक्यो नि। हो, त्यो संविधानले दिएको अधिकारलाई प्रयोजन गर्नको लागि कानुनहरू बनोस् र बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब कतिपय चाहिँ तपाईँहरू यो नाममा फेरि भोटिङ राइट्स पनि मागिरहनु भएको छ। अस्ट्रेलियामा बस्नेले पनि त्यहाँ पनि भोट हाल्ने, नेपालमा पनि हाल्ने, रुसमा बस्नेले त्यहाँ बस्ने पनि यहाँ पनि हाल्ने, अमेरिकामा बस्नेले त्यहाँ पनि हाल्ने, यहाँ पनि हाल्ने।
अहिलेको संविधान अनुसार त्यो सम्भव छैन, संविधानले त्यो दिँदैन। हामीले सुरुदेखि मागेको पूर्ण अधिकार सहितको नागरिकता हामीले मागेको हो र हाम्रो त्यो राइट पर्छ पर्छ पर्छ, त्यो हाम्रो माग हो।
पूर्ण अधिकारमा भोटिङ राइट्स चाहिँ पर्छ कि पर्दैन? पर्छ होइन।
तर
तपाईँ दुईतिरै सोझो भनौँ, दुईतिरै भोट हाल्न पाउनुपर्छ।
त्यस्तो सुन्नु, संसारमा करिबन आधाभन्दा बढी देशहरूमा त्यो चलन छ, त्यो नेपालको मात्रै होइन।
नेपाल आइयो भने ए
संसारमा चाहिँ अहिले 200 अरब देशमध्ये 100वटा भन्दा बढी देशहरूले चाहिँ यो डुअल सिटिजनसिप एक्सेप्ट गरेको छ। तपाईँ जहाँ बस्नुहुन्छ त्यो देशमा चाहिँ पूर्ण नागरिक हुनुहुन्छ, भोट हाल्नुहुन्छ, राजनीतिक अधिकार पाउनुहुन्छ
यसो भनौँ न, अब तपाईँले एकपल्ट जन्मेको नेपाली सधैँको नेपाली भन्ने नारा चाहिँ सरकारले कार्यान्वयन गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग हो नि त, होइन र?
सधैँको। एक्ज्याक्ट हो, त्यही नै। र सुन्नुहोस् न, त्यो पनि हामीले हाम्रो व्यक्तिगत लाभको लागि भन्दा पनि सरकारको र देशको लाभलाई हामीले भनिराखेका छौँ। किनभने पलायन मात्रै नहोस् होइन, अहिलेको आधुनिक जमानामा जति चाहिँ नेपाली डायस्पोरा इन्टिग्रेसन भयो त्यति चाहिँ देशलाई फाइदा हुन्छ।
पलायन नहोस् होइन त?
नेपाल बनाउने भनेको नेपालीहरूले नै हो, हो कमाउ र लिएर लगानी नेपालमै गर, बाहिर सिकेको सिप नेपालमै आएर लगानी गर, यो देशलाई समृद्ध बनाऊ भन्ने हाम्रो अभियान हो नि।
घुम्न जाऊ, कमाऊ, रमाऊ, लिएर पनि आऊ। तपाईँहरूमाथि एउटा आरोप, कुरा चाहिँ ठुल्ठुला गरिदिने तर कुरा अनुसार चाहिँ यहाँ देशमा काम नगरिदिने, कुरा अनुसार काम गरिदिए, उद्योग खोलिदिए, विद्युत बनाइदिए, यहाँ हामीले पनि यसो यहाँ बस्न पाउने रोजगारी पाउँथ्यौँ, त्यो चाहिँ गरिदिनु भएन भन्ने तपाईँहरूमाथि केही मान्छेहरूले प्रश्न उठाएका छन्।
हजुर सुन्नुहोस् सुन्नुहोस् न, होइन, हो, अहिलेको विदेशमा बस्ने नेपालीहरूको अहिलेको जिडिपी नेपालको राज्यको जिडिपीभन्दा बढी छ। लगभग चाहिँ 65 खरब जति विदेशमा बस्ने नेपालीहरूको जिडिपी छ, त्यो एउटा अनुसन्धानले देखाएको छ। त्यो 65 खरबमध्ये नेपालमा चाहिँ 15 खरब मात्रै भित्रिरहेको छ, 50 खरबको ग्याप छ। हामीले त्यही भनेर के भनिराखेका छौँ भने यहाँ चाहिँ कोही मान्छेले लगानी गर्नको लागि त्यो लगानीको सुरक्षाको प्रतिभूति पनि त हुनु पर्यो नि। कसैले पनि लगानीको सुरक्षा त्यो प्रतिभूति हुँदैन होइन।
सुरक्षाको प्रतिभूति त त्यो पहिलो शर्तै हो।
आज चाहिँ यो नागरिकताको अधिकारको प्रतिभूति नभएको कारणले गर्दाखेरि धेरै मान्छेले यहाँ भएको घर जग्गा बेचेर बाहिर पैसा लगिराखेका छन्।
त्यो छ।
हामीले त के भनिराखेका छौँ भने हो एक्ज्याक्टली हो, यहाँ भएको घर जग्गा श्री सम्पत्ति चाहिँ छोराछोरी नातिलेसम्म पाउने सुरक्षा भयो भने त बेच्दैन नि।
किन छोराछोरी उतै छन्, यहाँ आउँदैनन् होइन? ए भनेपछि त यो एनआरएनलाई यो जुन नागरिकताको खेलोमेलोमा त यो त कालान्तरमा गएर मुलुक टाट उल्टी नै दिशातिर पो जाने रहेछ त होइन?
हो, यदि अब यो नागरिकताको सम्बोधन गरेन भने त अहिले भइरहेको त्यही त हो नि।
यसले बेलैमा सम्बोधन नगर्ने हो भने
हेर्नुहोस् त, अहिले विदेशमा गएको मान्छेले काहीँ
छोराछोरी आउँदैनन्, यहाँ भएको घर बरु सस्तोमा बेच्ने, बाबुआमा उतै जाने।
एक्ज्याक्टली तपाईँले सही कुरा गर्नुभयो। अब जब चाहिँ विदेशमा गएको छोरा, विदेशी नागरिकता लिइसकेको छोराको यहाँ सम्पत्तिको हक र अधिकार सुरक्षित हुन्छ, जुन हामीलाई संविधानले दिइसक्यो होइन, यहाँ होइन, यहाँ नाति त यदि यहाँ जग्गा जमिन छ भने ऊ आउँछ।
छोरोसम्म त आउला, नाति त आउँदैन फेरि।
भनेपछि राष्ट्रिय सम्पत्ति जो छ त्यसलाई देशमै राख्ने वातावरण बनाउन सरकार आजबाट चिन्तित हुनु पर्यो।
नातिलाई चाहिँ हो देशमा हो सबभन्दा ठुलो इस्यु नै यही हो।
यही हो।
हाम्रो सबभन्दा भित्री चाहिँ गहिरो माग नै यही हो कि त हामीले तपाईँले विदेश जान त रोक्न सक्नु भएन, विदेशी नागरिकता लिनबाट पनि रोक लगाउन सक्नु भएन, होइन?
सक्नु भएन। सम्पत्ति चाहिँ बेचेर जाने कुरा रोक्नुहोस्,
हो, होइन, आजको दिनमा सम्पत्ति बेचेर जाने कुरा पनि रोक्न सकेका छैन, भइरहेको छ।
छैन त्यो रोक्नुहोस् र उताबाट आउने वातावरण यहाँ बनाउनुहोस्।
हो हो हो, त्यो रोक्नको लागि सबैलाई बेचेर लान आवश्यकता त छैन नि, होइन? त्यस कारणले हो त्यो रोक्ने एउटा मात्रै कुरो, यहाँ भएको सम्पत्ति यहाँ चाहिँ सुरक्षित हुन्छ भन्यो भन्नु
त्यो रोकेर हाम्रो दोहोरो नागरिकता यही हो नि त, रोक्ने एउटा मात्रै कुरा हो। कि अझ भनौँ, देशमा बस्दा देशको, विदेशमा भन्दा विदेशको, राज्य मौन बसोस् भन्ने माग हो तपाईँहरूको, त्यो गरिदियो बेटर।
एक्ज्याक्टली त्यो चाहिँ त्यो सबभन्दा राम्रो हो र संसारका सबै देशमा त्यही छ। दोहोरो नागरिकता अवलम्बन गरेका धेरै देशहरूमा हो, एक्ज्याक्टली त्यही नै हो र हाम्रो माग पनि, खास माग पनि त्यही नै हो, खास माग पनि त्यही नै, हजुर,
कहाँ कहाँ जान्छौ जाऊ, यहाँ आउँदा नेपाली हौ तिमी, खास माग पनि यही हो होइन? भनेपछि नागरिकता निरन्तरता, दोहोरो नागरिकता पनि नभनौँ, नागरिकताको निरन्तरता।
निरन्तरता, हजुर, नागरिक निरन्तर, हजुर, हो, हजुर हजुर, Thank you, नमस्कार।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि। आदरणीय दर्शक मित्र, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमबाट म बिदा चाहन्छु। हवस्, नमस्कार।